नमस्कार हजुरहरू सम्पूर्णमा। आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर नेप्से मार्केट युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने म अहिले आवरली क्यान्डलमा रहेको छु। आज बिहान मार्केट ग्याप ओपनिङ भएको थियो होइन। ग्याप ओपनिङ भइसके पछाडि बढ्ने प्रयास पनि गर्यो, त्यसपछि मार्केट एकरो किसिमले घटिरहेको थियो। तर घट्दा घट्दा चाहिँ अन्तिम आवरमा 2 बजेपछि चाहिँ लगातार विगत कारोबार दिनहरूमा चाहिँ मार्केट घटिरहेको देखिन्थ्यो भने आज 2 बजे पछाडिको क्यान्डल भने आज ग्रिन भएको देख्न सकिन्छ, लोवर प्राइस रिजेक्ट छ। त्यसै गरी भोल्युमबाट हेर्नुहुन्छ भने लगातार 3 कारोबार दिन घटिरहेको चाहिँ टर्नओभर अन्तिम आवरमा मार्केट बढ्ने क्रममा यहाँबाट पनि के भएको छ त भन्दा पोजिटिभ भाइब्स दिएर बन्द भएको छ। र नेप्से को टेक्निकल एनालाइसिस त्यसै गरी ब्रोकर एनालाइसिस त छँदैछ। एसएस प्रोबाट आएका केही 22 सिग्नलहरू छन् भने तिनीहरूलाई पनि म देखाइदिन्छु होइन। त्यसै गरी टेक्निकल एनालाइसिस, ब्रोकर एनालाइसिस मा एकछिनमा गर्नेछु। त्योभन्दा पहिला नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि चाहिँ आगामी दिनमा हामीहरूले सेयर मार्केटमा चाहिँ आधारित भिडियोहरू, एफपिओ, आइपिओ, कम्पनीको राइट सेयर, फन्डामेन्टल टेक्निकल एनालाइसिसहरूको बारेमा तपाईँहरूलाई चासो लाग्छ होइन, हेरौँ सुनौँ जस्तो लाग्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हाम्रो भिडियो डेली आउँछ होइन, त्यसैले गर्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाउनु भयो, क्लिक गर्नुभयो भने हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ। आज 2588.35मा पुगेर क्लोजिङ दिएको छ मार्केटले। आज 11.58ले बढेर बन्द भएको छ। क्यान्डल भने आज रेड क्यान्डल बनेको छ डेली बेसिसमा, किन भन्दा बिहान आक्रामक ओपनिङ भएको देखिन्थ्यो। 24-25 अङ्कले मार्केट बढेर ओपनिङ भएको थियो। त्योभन्दा तल क्लोजिङ दियो भनेपछि के हुन्छ त भन्दाखेरि क्यान्डल चाहिँ नेगेटिभ हुन्छ। टर्नओभर घट्दो क्रममा रहेको छ, 6 अर्ब पनि पुगेको छैन होइन, 5 अर्बभन्दा माथिको टर्नओभर देख्न पाइयो मार्केटमा। त्यसै गरी टोटल ट्रेड सेयर आज हेर्नुहुन्छ भने चाहिँ 1,24,85,731 कित्ताको चाहिँ आज खरिद बिक्री भएको देख्न सकिन्छ। मार्केट बिहान आक्रामक ओपनिङ भयो, बढ्ने प्रयास पनि गर्यो होइन। आज त मार्केट हल्ट नै हुन्छ कि भन्ने जसरी मार्केट बढेको देखिन्थ्यो। त्यसपछि चाहिँ मार्केट एकरो किसिमले घट्दै आयो र त्यो ग्याप ओपनिङ जुन भएको थियो त्यो फिल भइसके पछाडि बायरहरू चाहिँ के भयो त भन्दा 2 बजे पछाडि चाहिँ आक्रामक भएर लागेका छन् र मार्केटमा 2 बजेपछि के बनेको छ त भन्दाखेरि चाहिँ हायर लो बन्ने, हायर हाई हायर लो बन्ने चाहिँ चरण सुरु भएको हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। डिटेलमा टेक्निकल एनालाइसिसमा हेरौँला। आज 138वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ। 95वटा लगानीकर्ताका कम्पनीहरूको चाहिँ पोर्टफोलियो आज गुम्यो भने 11वटा कम्पनीको पोर्टफोलियो जस्ताको तस्तै रहेको छ। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने EHPL, ANLB, USHL, SPHL, त्यसै गरी SIGS2 mutual fund रहेको छ। यो ANLB यो माइक्रो फाइनेन्सबाट रहेको छ। यसको चाहिँ के भएको छ त भन्दा आज 10% पोजिटिभ सर्किट लागेको छ। यो चाहिँ 5665, 5665 रुपियाँ प्रति कित्ता पुगेको देखिन्छ। यो केही समय अगाडि 1800-1900मा देखिने चाहिँ माइक्रो फाइनेन्स अहिले कसरी एकाएक 5665 पुग्यो त भनेर एकजना साथीले पनि मलाई मेसेज गर्नुभएको थियो होइन। आज पनि यसले के भएको छ त भन्दा 10% पोजिटिभ सर्किट लगाएर बन्द भएको देख्न सकिन्छ एएनएलबीलाई। यही फ्लोर सिटमा गएर तपाईँले ANLB भनेर सर्च गर्नुभयो भने यसको बारेमा तपाईँले भेटाउन सक्नुहुन्छ। यसलाई आज 38 नम्बर ब्रोकरले के गरेको छ त भन्दाखेरि चाहिँ यसलाई सर्किट लगाएको छ। 5000को आसपासमा खेलिरहेको चाहिँ स्टक चाहिँ अन्तिम आवरमा के भएको छ त भन्दाखेरि चाहिँ पोजिटिभ सर्किट लगाएर बन्द भएको देख्न सकिन्छ होइन। अन्तिम समयमा पनि 5100तिर नै मार्केट थियो अथवा यो एनएलबीको चाहिँ प्राइस रहेको थियो होइन। 38 नम्बरले नै यसलाई चाहिँ खाइरहेको देखिन्छ। अन्तिममा भने 20 कित्ता र 70 कित्ता खाएर 5665मा पुऱ्याएको देखिन्छ। यो चाहिँ 5665 पुऱ्याएको चाहिँ यो क्वान्टिटी 20 कित्ता खाएर 38 नम्बर ब्रोकरले खरिद गरेको र सेलर भने 62 रहेको छ। धेरै क्वान्टिटी खानेमा भने आज 38 नै रहेको छ होइन। 11ले बिक्री गरेको 218 कित्ता 38 नम्बर ब्रोकरले खरिद गरेको देखिन्छ। एएनएलबीलाई यो एकदमै उच्च किसिमले चाहिँ अन्तिम समयमा बढिरहेको देख्न सकिन्छ हैन। यो केही समय अगाडि चाहिँ यो कम्पनी 1448मा देखिएको थियो। यो कहिलेबाट भन्दाखेरि चाहिँ डिसेम्बर 5 भनेपछि यो 2024 लाग्ने ताकाबाट चाहिँ यो यही कम्पनीमा चाहिँ के भएको छ त भन्दा एकुमुलेसन भएको देख्न सकिएको छ हैन। यसलाई चाहिँ यही डेट लगाएर हेरिदिनुहुन्छ भने 2023 को चाहिँ 62 नम्बर ब्रोकरले 40-42 हजार किता होल्ड गरेको देखिन्छ हैन। एएनएलबीको पब्लिक सेयर भने कति रहेको छ भन्दाखेरि चाहिँ 2,23,749 किता फ्लोटेड सेयर रहेको छ, जसमा 62,000 किता चाहिँ एउटै नम्बर ब्रोकरले होल्ड गरेको देखिन्छ हैन। कतिपय साथीहरूको त यो यसको चाहिँ टिएमएस एकाउन्ट पनि बनेको छैन, खरिद बिक्री पनि गर्नुभएको छैन होला आधा जसोले हैन। त्योभन्दा बढी चाहिँ 62,000 चाहिँ होल्ड भएको देखिन्छ, जसले गर्दाखेरि चाहिँ यसको प्राइसमा उच्च किसिमको चाहिँ बढोत्तरी देखिन्छ। 300% भन्दा धेरैले चाहिँ यो मार्केटमा के भएको छ त भन्दाखेरि चाहिँ यसको प्राइस वृद्धि भएको छ। यो अहिले चाहिँ ठुलो भोल्युममा कारोबार भइरहेको छैन हैन। यो एरियातिर ठुलो भोल्युममा कारोबार भइरहेको देखिन्थ्यो, अझै पनि बढ्ने प्रयास गरेको देखिन्छ। यस्ता कम्पनीहरूमा चाहिँ तपाईँहरूले रिस्क यो कम्पनीभन्दा अरू अन्य फन्डामेन्टल्ली त्यसै गरी लो क्यापबाट पनि हेर्ने हो भने अरू माइक्रो फाइनेन्सहरू पनि रहेका छन्। तपाईँहरूले यसमा आक्रामक भएर लाग्नुपर्ने चाहिँ यसमा खासै म देख्दिनँ हैन। इन्डिकेटर वाइज हेर्नै परेन हैन। कुनै अपरेटरले चलाएको स्टक हो, कति बेला यसमा सेलिङ प्रेसर आउँछ त्यो थाहा आउँदैन हैन। यो 5665 रुपियाँ चाहिँ यसले डिजर्भ गर्ने खालको कम्पनी भने होइन यो एएनएलबी चाहिँ। त्यसै गरी टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने रावा 8.65ले घटेको छ, एसएलबिबिएल, त्यसै गरी एनआइसी बिएफ, त्यसै गरी केएमसिडिबी, त्यसै गरी साहस आज टप लुजरको लिस्टमा रहेका छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने सिआरडिसी, एनएलजी, एनएफएस, एचआरएल र एनआरएन रहेको छ। टप भोल्युमबाट हेर्नुहुन्छ भने आज केही म्युचुअल फन्ड धेरै रहेको देखियो होइन। एनएसआइएफ 2 रह्यो, त्यसै गरी एसएलएल एलएसएल प्रमोटर रह्यो, त्यसै गरी एचआइडिसिएल प्रमोटर रह्यो, एएचपिसी र केबिएल रहेको छ। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, अपी, सिएचडिसी, एसआरएलआई र निफ्रा टप ट्रान्जेक्सनमा देखिन्छ। आज सेक्टर वाइज हेर्नुहुन्छ भने आज ब्याङ्किङले केही लिड गरेको देखिन्छ मार्केटलाई होइन। अब मार्केटमा चाहिँ ब्याङ्क धेरै घटिसक्यो होइन, अब चाहिँ एकुमुलेसन गर्ने बेला आएको हो कि भनेर ब्याङ्किङ इन्डेक्समा लगानीकर्ताहरूले चाहिँ के गरेछन् त भन्दाखेरि चाहिँ त्यतातिर चाहिँ अलिकति ध्यान दिएको देखिन्छ, जसले गर्दाखेरि 1% भन्दा बढीको चाहिँ वृद्धि देख्न पाइएको छ ब्याङ्किङ सेक्टरमा। विकास ब्याङ्क हेर्नुहुन्छ भने 0.66ले बढेको छ। फाइनेन्स इन्डेक्समा केही सुस्ताएको देखिन्छ होइन। यो गत बुलमा अथवा मार्केट 3000 पुगिरहँदाखेरि चाहिँ यसमा उच्च किसिमको चाहिँ बढोत्तरी देख्न पाइएको थियो। 2000 भन्दा माथि लाग्दाखेरिबाट नै फाइनेन्स सेक्टरमा उच्च किसिमले बढेको देखिन्थ्यो भने अहिले न्युट्रल फेजमा देख्न सकिन्छ। होटल एन्ड टुरिज्ममा पनि आज 0.61 को घटोत्तरी रहेको छ। हाइड्रो इन्डेक्समा 0.31 को वृद्धि छ। इन्भेस्टमेन्टमा 0.62 को बढोत्तरी, लाइफमा 0.24 को बढोत्तरी, म्यानुफ्याक्चरिङमा 0.19 को गिरावट। माइक्रो फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने आज 0.18 को गिरावट, म्युचुअल फन्ड 0.10 को गिरावट, नन लाइफ इन्सुरेन्स आज 0.47ले बढेको छ, अदर इन्डेक्स 0.41ले र ट्रेडिङ इन्डेक्स 0.07ले के भएको छ त भन्दाखेरि चाहिँ बढेको देख्न सकिन्छ। टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ होइन। माथिबाट हेर्नुहुन्छ भने एउटा ट्रेन्ड लाइन बन्छ होइन। यहाँ तिनवटा करिब करिब चारवटा, यो एउटा, यो अर्को भयो होइन, त्यसै गरी यो तेस्रो रह्यो, यो चौथो। अनि टपलाई जोड्ने हो भने के बन्छ त भन्दाखेरि एउटा ट्रेन्ड लाइन बन्छ। अब यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेक गर्दैन तबसम्म चाहिँ सेफ बाई चाहिँ मानिँदैन टेक्निकल्ली हेर्दाखेरि चाहिँ।
हैन। मार्केट एउटा डिमान्डिङ जोनमा आएर रिएक्ट गरेको छ हैन। यो एरियामा आएर के गरेको छ त भन्दाखेरि चाहिँ रिएक्ट गरेको प्रष्ट देख्न सकिन्छ। यहाँ लगभग लगभग धेरै पटक चाहिँ रिएक्ट गरेको छ हैन। यो एरियामा पनि यहाँ ग्याप ओपनिङ भएर मार्केट प्रि ओपन सेसनमा चाहिँ खुलेको थियो हैन। यो एरियामा पनि त्यस्तै हिसाबले खुलेको छ। र आज मार्केटमा लगभग पहिलो 3 घन्टा चाहिँ मार्केट घट्यो, त्यसमा भोल्युम थिएन र अन्तिम आवरमा चाहिँ अथवा अन्तिम 2 बजे पछाडि चाहिँ मार्केट बढेको छ। विगतका केही मार्केट घटिरहँदाखेरि हामीले डेली बेसिसमा हेर्दा यो सबै यहाँबाट पुरै हेर्नुहुन्छ भने मार्केट घटिरहँदाखेरि चाहिँ के थियो त भन्दा 2 बजेपछि सेलिङ प्रेसर आउने, सुरुमा बढ्ने त्यसपछि 2 बजेपछि सेलिङ प्रेसर आउने प्रक्रिया थियो हैन। तर अहिले भने के भएको छ त भन्दा दिनभरि मार्केट घटिरहेर 2 बजेपछि चाहिँ बढेको छ। यो भनेको ट्रेन्ड रिभर्सलको सङ्केत हो। मैले अस्तिको भिडियोमा पनि बताएको छु हैन। एक किताब पनि नबेच्नुहोस्, अब मार्केट हामी डिमान्डिङ जोनमा छौँ, स्टप लस गर्न नै परे पनि यो एरियालाई ब्रेक गरेर तलतिर लाग्छ भने बल्ल हामीले स्टप लस गरौँला। त्यसपछिको तल्लो एरिया भनेको पहिलाको चाहिँ जहाँ गएर रेसिस्टेन्ट लिएको थियो हैन, त्योतिर त्यतातिर नै अबको सपोर्ट हुन्छ, त्यतातिर बरु रिस्क लिउँला, तर यो एरियामा रिस्क नलिउँ भनेर मैले भिडियोमा पनि बताएको छु। त्यसैले गर्दाखेरि यो एरिया भनेको के छ त भन्दा एकदमै डिमान्डिङ जोन हो हैन। यो बुलिस अर्डर ब्लकको एरिया पनि हो। यो एरियालाई चाहिँ अब मार्केटले यहाँ आएर रिएक्ट गरिसके पछाडि भोलि मार्केट यहाँबाट बन्ने प्रयास गर्छ भने यो यहाँबाट चाहिँ डब्लु प्याटर्न बनाएर मार्केट माथितिर पनि जान सक्छ हैन। त्यस्तो भयो भने के हुन्छ त भन्दाखेरि मार्केटमा अब बुल र बियरको परीक्षण चाहिँ यो एरियामा हुँदैछ अथवा भइसकेको छ, तर बुल चाहिँ बियरभन्दा बुल चाहिँ तगडा भएको सङ्केत देखिन्छ। त्यसैले गर्दाखेरि हामीहरूले अब खरिद गर्नको लागि चाहिँ यो एउटा रेड लाइन रहेको छ, 2626 भन्दा माथि बाई गर्नुहुन्छ भने सेफ बाई भयो। म आवरली बेसिसमा हेरिरहेको छु आज हैन। जस्तै यो एरियाबाट यो एरियासम्म चाहिँ तपाईँले फिबोनाचीको लेभललाई तानेर हेर्नुहुन्छ भनेदेखि चाहिँ यो रेड पर्सन जब ब्रेकआउट गर्छ त्यसपछि चाहिँ बाई गर्नुपर्छ भनेर फिबोनाचीले भन्छ हैन। यो एरियाभन्दा माथि 2670 सम्म चाहिँ जानु सामान्य हो, त्यसभन्दा माथि जान्छ भने बल्ल स्ट्रङली बाई गर्नु भनेर भनेको छ यो आवरली बेसिसमा हेर्दाखेरि। यही ठाउँमा डेली बेसिसमा हेरौँ, डेलीमा पनि मोटामोटी त्यही नै देखाउँछ होला, ल त्यही एरिया आउँछ हैन। यो एरियाबाट चाहिँ के छ त भन्दाखेरि यो एरियाभन्दा सम्म चाहिँ मार्केट जान सक्छ, त्यहाँ गएर फेरि झरेर अर्को लोवर लो बनाउन, लोवर हाई बनेर लोवर लो बनाउन सक्छ भन्ने अर्थ लाग्छ। त्योभन्दा माथितिर जान्छ भने चाहिँ के हो त भन्दा स्ट्रङली बाई हो। अहिले मार्केट केही साइडवेज पनि बस्न सक्छ। तथापि आज क्यान्डल चाहिँ मार्केट बढे पनि नेगेटिभ नै हो। अस्तिको अथवा बुधबारको कारोबार दिनभन्दा माथि नै क्लोजिङ भएको छ, सस्टेन भएको छ, यसबाट केही पोजिटिभ हुन पाइयो हैन। तर मार्केट घटिरहँदाखेरि चाहिँ अन्तिम आवरमा आएर भोल्युमले चाहिँ साथ दिइरहेको देख्न सकिन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ हामी नेगेटिभ हुनुपर्ने ठाउँ भने छैन अहिलेलाई चाहिँ। एमएसिडीबाट हेर्नुहुन्छ भने आज मधुरो बार बनेको छ हैन, यसबाट पनि केही पोजिटिभ हुन सकियो। यो बिस्तारै पोजिटिभ एरियातिर बार बन्छ यता प्राइस एक्सनले देखायो भने। त्यसै गरी हाकिनासीबाट हेर्नुहुन्छ भने आज पनि ग्रिन क्यान्डल बनेको छैन, इनडिसिजन टाइपको क्यान्डल बनेको छ हाकिनासीबाट हैन। यो हाकिनासीबाट अहिलेसम्म पोजिटिभ देखाएको छैन। अब यहाँबाट के धेरै इन्डिकेटरहरू हेरिराख्नु पर्दैन हैन। मार्केट एक लेभलमा खसेको हो, खसिसकेको छ हैन। मैले माथि 3000 भन्दा माथिको एरियामा चाहिँ मैले तपाईँहरूलाई अलर्ट गराइरहँदाखेरि, यो एरियामा अलर्ट गराइरहँदाखेरि चाहिँ मैले एकदमै धेरै गाली पनि खाएको थिएँ हैन। र यो एरियामा चाहिँ मैले बाइङ भनेर म भनिरहेको छु हैन। यो एरिया यो क्यान्डलमा पनि मैले बाई भनेको थिएँ हैन। तथापि त्योभन्दा आज लगभग लगभग माथि नै गएको छ, बजार माथि गएर फर्किएको हो र मार्केटले यही एरियामा नै केही साइडवेज खेल्न खोजेको अथवा मार्केट बढ्न प्रयास गरेको यसरी लिन सकिन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले यो एरियामा आएर नेगेटिभ हुनुपर्ने केही छैन। दसैँ तिहारमा मार्केट घट्छ भन्ने एउटा त्यो जुन त्रास रहेको छ त्यसैले गर्दाखेरि पनि केही नयाँ पैसा चाहिँ भित्रिनलाई आलटाल चाहिँ अवश्य नै गरेको हो। त्यसैले गर्दाखेरि यो एरियामा तपाईँहरू डराउनुभन्दा केही रिस्क चाहिँ लिन सक्नुहुन्छ होइन। यो स्टप लसको एरिया रहेको छ यो 2521 को चाहिँ, 2520 को एरिया चाहिँ होइन, त्योभन्दा तल लाग्यो भने स्टप लस गर्ने र त्योभन्दा माथि छौन्जेल चाहिँ केही आत्तिनु पर्दैन। यो बुलिस अर्डर ब्लकको एरिया हो र त्यहाँ आएर रियाक्ट गरेको छ, त्योभन्दा माथि सस्टेन गरेको छ होइन। अब भोलिको कारोबार दिनले चाहिँ जनाउँछ के हुन्छ आगामी दिन भन्ने कुरा चाहिँ। भोलि 11 बजे ग्याप ओपनिङ पनि हुनसक्छ, आक्रामक ग्याप ओपनिङ। आज जसरी ग्याप ओपनिङ भएको थियो त्यसरी नै ग्याप ओपनिङ भएर मार्केट बढ्न पनि सक्छ। मोटामोटी त्यही नै हो। म केही इन्डिकेटर फ्लो गरिनँ आज होइन, मैले टेक्निकल्ली सधैँ डेली नै भिडियो बनाइराखेको हो होइन, सबै थाहा छ कुन इन्डिकेटरको कुनको आसपासमा होला भनेर होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले यो एरियामा आत्तिन भन्दा तपाईँले होल्ड नै गर्नु होला। यो एरियामा हामीले यो एरियामा भन्दा अलिकति राम्रै प्राइसमा छिटै बेच्न पाउनेछौँ, म त्यति चाहिँ भन्न सकेँ। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तपाईँले मैले जुन यो बाई सिग्नल आएको आएको भन्छु सधैँ होइन, तपाईँले त्यसबाट बाइङको लागि भन्दा पनि वाच लिस्टमा चाहिँ राख्नु होला, बाई लिस्टमा नराख्नु होला होइन। यहाँबाट बाई आउँदा बित्तिकै बाई नै गरिहाल्नुपर्छ भन्ने भने होइन। ग्रिन लाइफ हाइड्रो रहेको छ, टार्गेट 281, स्टप लस 271 21 रुपियाँ। हाथवे रहेको छ 1603 रुपियाँ टार्गेट छ भने स्टप लस 1262। नारायणी डेभलपमेन्ट ब्याङ्क रहेको छ, टार्गेट 694, स्टप लस 547। एनडब्लुसिएल रहेको छ, टार्गेट 1102 रुपियाँ, स्टप लस 868 र युएसएलबी रहेको छ, टार्गेट 1675, स्टप लस 1319 रुपियाँ। त्यसै गरी आजको फ्लोर सिट पनि हेर्नतर्फ लागौँ होइन। आज ब्रोकरले मार्केट बढिरहँदाखेरि चाहिँ आज 58 नम्बर ब्रोकरको चाहिँ केही बाई सेल रेसियो हेर्नुहुन्छ भने सेलभन्दा ज्यादा बाई नै रहेको छ। 8.60% ले चाहिँ मार्केटको हिस्सा ओगटेको छ, टर्नओभरको हिस्सा। भिजनको सेल रहेको छ 34 नम्बर ब्रोकरको। त्यसै गरी 45 नम्बर ब्रोकरको बाई छ, 44 नम्बरको सेल छ, त्यसरी 49को बाई रहेको छ, 42 नम्बरको बाई रहेको छ, त्यसै गरी 57 नम्बरको पनि बाई रहेको छ, 32को, 17को र 38को भने सेल रहेको छ, आधा आधा जस्तो नै रहेको देखिन्छ यहाँबाट चाहिँ होइन। त्यसैले गर्दाखेरि चाहिँ ब्रोकरबाट 58 नम्बर ब्रोकरबाट बाई बढी देखियो। यो चाहिँ बुलिस ब्रोकर भनेर पनि चिन्छौँ, धेरै अपरेटरहरू पनि यस्तै यही सेक्टरबाट नै हुन्छन् होइन। आज युएसएचएलमा 64 नम्बरले चाहिँ पर्सेन्टेज चाहिँ बाई छ भने सेल छैन होइन। यसमा आक्रामक भएर बाई गरेको देखिन्छ 58 नम्बर ब्रोकरले युएसएचएललाई। यो कम्पनीको प्राइस अहिले 789को एरियामा पुगेको देख्न सकिन्छ होइन। यो कम्पनी केही समय अगाडि 200 अथवा 300को आसपासमा देखिने कम्पनी अहिले के गरेको छ त भन्दाखेरि चाहिँ 789को एरियामा पुगेको छ होइन। यो कम्पनीको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको 60,000 किता होल्डिङ छ होइन। यसको चाहिँ 58 नम्बर ब्रोकरको 60,000 किता चाहिँ होल्डिङ रहेको छ। यसको पब्लिक सेयर चाहिँ कति रहेका छन् त भन्दाखेरि चाहिँ 8,59,210 किता रहेको छ यसको पब्लिक किता, फ्लोटेड सेयर चाहिँ। आज टर्नओभर सहित नै मार्केट बढेको देख्न सकिन्छ। यस्तो अल टाइम हाईमा पुगेको स्टकमा चाहिँ तपाईँहरूले लगानी गर्दाखेरि चाहिँ एकचोटि ध्यान चाहिँ दिनै पर्ने हुन्छ। जस्तै मैले अघि एनएलबी देखाएँ होइन, त्यसै गरी यो युएसएचएल रहेको छ, अप्पर स्याङ्गे हाइड्रो, यस्ता कम्पनीहरूमा यस्तो अल टाइम हाईमा पुगेका कम्पनीहरूमा तपाईँहरूले एकपटक चाहिँ सोचेरै ट्रेड लिनुपर्ने हुन्छ। जाँदा जाँदै आजको कन्क्लुजनमा मैले अरू केही भनिनँ होइन। मार्केट नेगेटिभ पोजिटिभ यो बिचको एरियामा रहँदाखेरि चाहिँ माथिबाट एउटा ठाडो ट्रेन्ड लाइन ब्रेक नगरेसम्म खरिदको लागि झ्याप्पै हात नहालिहाल्नुहोस् होइन। बिक्रीको लागि म भन्दै भन्दिनँ, बरु बाई सेलभन्दा बाईले जित्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसैले गर्दाखेरि तपाईँहरूले यो एरियामा सेलभन्दा बाईको लागि नै हेर्नु होला। बाई गर्नको लागि बरु फ्रेस मनीको लागि चाहिँ यो कम्तीमा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट हुन दिनुहोस्। स्ट्रङ बाई भनेको चाहिँ यो एरिया रहेको छ, फिबोनाचीको रेड पर्सनलाई ब्रेक हुँदा बित्तिकै त्यो भनेको 2667, 2667को एरिया रहेको छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।